नेपाली भूमिलाई देवभूमि, तपोभूमि जस्ता नामले समेत पुकारिन्छ। त्यसमाथि देवाधिदेव भगवान शिवको वासस्थान नै मानिने पाशुपत क्षेत्रको पवित्रता र महिमा वर्णन गरी साध्य छैन। तर यही पाशुपत क्षेत्रको श्लेषमान्तक वन क्षेत्र भने यतिबेला दुर्गन्धित बन्दै गएको छ। यहाँको मृगस्थली र ध्रुवस्थलीलाई छुट्याउने गरी बनाइएको 675 मिटर कच्ची बाटोका दुवै किनार फोहोरका ढिस्कोले भरिभराउ छन्। श्लेषमान्तक वन क्षेत्रमा ऋषिमुनिले तपस्या गरेको धार्मिक अध्येताहरूले बताइरहँदा यही वन क्षेत्र अहिले भने मरेका कुकुर, स्याल जस्ता जनावर फाल्ने ठाउँको रूपमा विकसित हुँदै गएको छ, जहाँ मानिसका लास समेत व्यवस्थित तवरले नपुरिँदा समस्या अझ बढी विकराल बन्दै गएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पावन क्षेत्र नै दुर्गन्धित हुँदा समेत पशुपति क्षेत्र विकास कोषले चासो नदेखाएको सर्वसाधारणको गुनासो छ।
यो सबैभन्दा लापरवाही, यो पशुपति क्षेत्र विकास कोषको लापरवाही। अब एक हाम्रो यो अब जुन यो जैविक विविधता छ, एक त यसको संरक्षण पनि हुन सकेको छैन। अनि अर्को जति संरक्षण हुनुपर्ने थियो, यहाँको जति तपाईँको आम्दानीको स्रोत थियो, त्यसैले संरक्षण हुन्थ्यो, त्यसको पनि हुन सकेको छैन। भनेपछि यसको सबभन्दा ठुलो गल्ती भनेको राज्यको भन्दा नि राज्यले एउटा विकास कोष खडा गरिदियो, उसले गर्नुपर्ने काम नगरिदियो, उसको काम कर्तव्य नै गरेन।
अब पशुपति अब एकदम अब देशकै, अब नेपाल देशकै मुटु हो यो। अब यसमा फोहोर पनि डेली फालेको हुन्छ। अब यता बाटोनिर पनि अब गोरु मरेर पनि यता कता गाडीले लिएर फालेको हुन्छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार मृगस्थली वनका प्रत्येक रुखहरूलाई ऋषिमुनि मानिन्छ, जहाँ रुखको फेदमुनि बसेर ऋषिहरूले तपस्या गरेको कुरा शास्त्रमा उल्लेख भएको कोषले जनाएको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएकाले नेपाल आउने पर्यटकहरू यहाँ पनि पुग्ने गरेका छन्। तर पर्यटकीय क्षेत्र समेत भएको पाशुपत क्षेत्र नै दुर्गन्धले बसी नसक्नु छ। पशुपति क्षेत्र विकास कोष भने खुल्ला क्षेत्र भएकाले व्यवस्थित गर्न समस्या भएको बताउँछ।
जुन मृगस्थलीलाई बीचमा पारेर नखनिनु पर्थ्यो, पहिला खनियो। जनताले उपभोग गर्न थाले, बन्द गर्नुपर्छ भनेर चाहिँ अदालतले पनि निर्णय गर्यो। योपल्ट हामीले बन्द गर्ने कार्यक्रम राखेर अहिले बन्द गर्ने कार्यक्रम कार्यान्वयनको सुरु पनि गरिसकेका छौँ। अब छिटै त्यो बाटोबाट आवागमन हुँदैन। आवागमन नै त्यहाँ हुँदैन र त्यो बाटो बन्द हुन्छ भने गाडी आउन पाउँदैनन् र फोहोर त्यसै न्यूनीकरण हुन्छ। अब पहिलो कुरा कस्तो छ भनेदेखि ठुलो क्षेत्र छ, यसलाई कुनै कम्पाउन्ड लाएर अथवा बाहिरी भौतिक संरचना बनाउन पाए जस्तो गरी हामीले फेन्सिङ गर्न सकेका छैनौँ, यथार्थ यहाँको अगाडि छ।
तर जानकारहरू भने खुल्ला ठाउँको अभावमा मन बहलाउने ठाउँ समेत नभएको काठमाडौँमा भएको वन क्षेत्रलाई पनि व्यवस्थित गर्न नसक्नु सरकारी निकम्मापन भएको बताउँछन्। अझ त्यसमाथि धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले समेत केन्द्र भागमा पर्ने पाशुपत क्षेत्रकै वन दुर्गन्धित बन्नु लज्जाको विषय बनेको छ, जसले विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाकै खिल्ली उडाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।